यस्ता आकस्मिकताहरू फेरि जोडिए कि तिनले मेरो जिन्दगीलाई अलिक फरक मोडतिर, अलिक विद्रोही स्वभावतिर, विद्रोहीपनतिर, विद्रोही भावतिर लग्यो। हामी किशोरहरू फुटबल खेल्थ्यौँ, अलिअलि फुटबल खेलेर आउँथ्यौँ। एउटा साथी चाहिँ कपडा व्यापारी थियो अनि उसको कपडा व्यापार गर्ने ठाउँमा ठुलो गद्दा भनेर ओछ्याइएको हुन्छ, त्यस्तैमा बस्थे। अनि हामी पनि त्यही गद्दामा गएर बस्यौँ, कोही किन्न आइराखेको थिएन त्यहाँ। अनि एउटा साथीले कुरा उठायो, यो ठाउँमा कम्युनिस्ट काङ्ग्रेस को धेर छन् भनेर। हामी तर्क वितर्क गर्न खुब रुचाउनु पर्थ्यो। अनि एउटा साथीले प्रश्न उठायो, अर्काले काङ्ग्रेस धेर छन् भनेर कति बुझेर कति नबुझेर पक्क भन्यो उसले। होइन, कहाँ हुनु, कम्युनिस्ट धेर छन् भनेर मैले पक्क भनिदिएँ। मैले पनि खासै बुझेर होइन, तर्क वितर्क गर्नुपर्ने थियो, उसको कुरो काट्नुपर्ने थियो। हाम्रो चलन त्यस्तो थियो, अलिक एउटाको कुरो अर्काले काटेपछि आफ्ना आफ्ना कुराको सम्पुष्टि गर्नका लागि, त्यसलाई प्रमाणित गर्नका लागि हामीले तर्क खोज्नु पर्यो, तथ्य खोज्नु पर्यो। कहिले कहिले हामी ब्याक हुनु पर्थ्यो, अर्को साथीकै कुरामा फेरि फर्केर जानु पर्थ्यो, कहिले अर्को अर्कोमा जान्थ्यो, कहिले अर्कोमा। हामी आग्रह लिएर बस्दैनथ्यौँ। संयोग के भइदियो भने को धेर छन् भनेर प्रश्न गर्ने साथी, काङ्ग्रेस धेर छन् भन्ने साथी र म कम्युनिस्ट धेर छन् भन्ने तिनैजना पछि वामपन्थी धारतिरै कम्युनिस्टतिरै लाग्यौँ तिनैजना। त्यो दिन चाहिँ बहस कम्युनिस्ट काङ्ग्रेसको छ धेरै भन्नेमा अलिक भयो। उनले अलिक यहाँ त फलाना फलाना देखिएका मान्छेहरू केही अलिकति ठुला ठालु भनेका मान्छेहरू अलिक बढ्तै काङ्ग्रेस देखिएका थिए त्यहाँ। उनले त्यही कुरा भने। मैले भने कम्युनिस्ट भनेको चाहिँ गरिब समुदाय हो, गरिबको पार्टी हो, त्यसकारण गरिब धेर छन्, कम्युनिस्ट पनि धेर छन्। सिम्पल कुरा छ, यसमा कुनै धेरै तर्क हो के जरुरी छ, गरिब धेर छन्, कम्युनिस्ट धेर छन्। उसले जोरदार तर्क दियो, गरिब भएर कम्युनिस्ट हुँदैन, विचारले कम्युनिस्ट हुने हो। गरिबले विचारै पाउन पाएका छैनन्, विचार बुझ्नै पाएका छैनन्। कङ्ग्रेस अलिक सम्पन्न छन्, बुझेका छन्, त्यस कारण अलिक बढी काङ्ग्रेस छन् भन्यो। मेरो तर्क एकदम फितलो हो, कमजोर भयो। गरिब हुँदैमा त कम्युनिस्ट त हुँदैन। उसले त्यही तर्क गर्यो, गरिब हुँदैमा कम्युनिस्ट हुने होइन, बुझेर हुने हो। यो गरिबहरू त बुझेकै छैनन् बिचरा, बुझ्नै पाएको छैन। कङ्ग्रेसहरू चाहिँ अलिक एलाइट छन्, अलिक सम्पन्न पनि छन्, यिनले बुझेका छन्, त्यसो भएर काङ्ग्रेस छन्। काङ्ग्रेस चाहिँ बुझेर छन्, कम्युनिस्ट त छँदै छैनन्, एक दुईजना होलान्। मैले फलानु फलानु छन् भने एक दुईजना, दुई चार। यो पञ्चायती व्यवस्थाको चरम रूपका बेला यो 22-23 सालमा हामी कम्युनिस्ट काङ्ग्रेस को धेर छ भनेर त्यहाँ खोजी गरिराखेका थियौँ। जबकि त्यसभन्दा धेरै पछि 24-25 वर्ष 26 वर्ष पञ्चायतले त खानै बाँकी रहेछ, तर हामीलाई त्यति खान्छ भन्ने चाहिँ विश्वास थिएन पञ्चायतले, त्यो चाहिँ लागेको थिएन, त्यो कहिले पनि लागेन हामीलाई। फेरि जे होस् त्यस आकस्मिकताले मैले कम्युनिस्ट के हो, काङ्ग्रेस के हो, को के हो, कति कस्तो छन् भन्ने कुरा खोज्न थालेँ त्यहाँ। त्यस आकस्मिकताबाट खोज्दै जाँदाखेरि अनि कम्युनिस्ट भनेको के हो, काङ्ग्रेस भनेको के हो, कस्तोलाई वामपन्थी कस्तोलाई दक्षिणपन्थी के भनिन्छ, कसो गरिन्छ भन्ने कुराहरू बुझ्दै गएँ मैले। बुझ्दै जाँदाखेरि मलाई कम्युनिस्टको सिद्धान्त मन पर्यो, सामाजिक न्याय र समानताको सिद्धान्त मन पर्यो। यो पुँजीवाद कि मानवतावाद भन्ने कुरामा, पुँजीवाद कि समाजवाद भन्ने कुरामा बाधै पुँजीवाद लिएर मान्छे चलेपछि, समाजवाद नलिएपछि मान्छे कहाँ गयो, कहाँ हरायो। त्यसकारण भन्दा व्यक्तिगत व्यक्तिलाई प्राथमिकता दिने, व्यक्तिगत स्वतन्त्रतालाई प्राथमिकता भन्ने, तर कुरा त पुँजीवाद हो, पुँजी प्रथम कुरा हो भन्ने कुरा हो, पुँजी कमाउने कुरा हो।
यसर्थ यो मानवतावाद र समाजवादतर्फको चाहिँ मेरो यात्रा हुन्छ भन्ने हिसाबले मैले त्यो निष्कर्ष निकालेँ। त्यही एउटा त्यो पनि एउटा संयोगै भनौँ। त्यसपछि मैले योजना बनाएँ, अब कसरी काम गर्ने त। म पूर्णकालिक कार्यकर्ता हुँदा धेरै योजना बनाएर होइन, त्यो पनि एउटा आकस्मिकताकै रूपमा एउटा संयोगै भनौँ। त्यसरी म पूर्णकालिक कार्यकर्ता बनेँ। बनेपछि मैले अलिक अध्ययन गर्नु पर्यो, अध्ययन गर्ने मौका पाएँ। दर्शन भनेको सुनिएका कुराहरू, त्यसमा त मैले अलिकति अगाडि पनि अध्ययन गरेका थिएँ। त्यसपछि झन् बढी अध्ययन गरेँ, के हो त दर्शन, सिद्धान्त के हो, राजनीति के हो, अर्थतन्त्र के हो, अर्थनीति भनेका कस्ता हुँदा रहेछन् आदि कुराहरू हेरेर मैले कुन कुन देश कस्ता कस्ता हुन् देश, तिनको इतिहास, दुनियाँका क्रान्तिहरू आदि पढेँ। बडो इन्ट्रेस्टिङ लाग्यो, रुचिकर। ती पढ्ने कुरा चाहिँ मेरो योजना अन्तर्गतै पढिएका थिए, रुचिकर लाग्यो। त्यस रुचिले मलाई अलि बढी विद्रोही बनाउँदै लग्यो र पढ्ने क्रममा नै मैले संयुक्त राष्ट्रसङ्घको बडापत्र 45को बडापत्र, 1945को, 48को मानवाधिकारको घोषणापत्र, यी दस्तावेजहरू पढेपछि मैले आफूलाई संयुक्त राष्ट्रसङ्घको एउटा भोलिन्टियर जस्तो महसुस गरेँ। मेरा उद्देश्य त यहाँ भनेकै रहेछ, त्यो पनि भयो। मैले मार्क्सवादी दर्शन पढेँ, लेनिनका सिद्धान्तहरू पढेँ, माओका क्रान्तिका सृजनात्मक तरिकाहरू, रचनात्मक तरिकाहरू तीहरू पढेँ। विभिन्न दार्शनिकहरूका संक्षिप्त संक्षिप्त सकेसम्म मैले अलिक पढ्ने कोसिस गरेँ र ती कुराहरूले मलाई एउटा विद्रोहीबाट एउटा आन्दोलनकारीको रूपमा, एउटा अभियन्ताको रूपमा अगाडि बढाएर मैले सामाजिक जागरण, सामाजिक उत्थान जस्ता कुराहरू पनि गर्दै गएँ, त्यसका लागि पनि प्रयास गर्दै गएँ। त्यसबेला मैले लेखेका ग्रन्थहरू उपलब्ध छैनन् अथवा लेखहरू उपलब्ध छैनन् अहिले, ती कहीँ मिसप्लेस भए। तर मैले आफूलाई बच्चामा लागेका कुराहरू पनि लेखेको थिएँ। अलिक ठुलो भएपछि पनि बच्चामा पनि जे कुरा लागेको थियो मलाई ती सही रहेछन्। मलाई नजानी नजानिकन लागेका कुरा पनि सही रहेछन्। जस्तो जातपातको कुरामा मसँगै पढ्ने साथी ऊ र मसँगै स्कुल जान्थ्यौँ, सँगै खाजा खान्थ्यौँ, सँगै खाना पनि खान्थ्यौँ, केही थिएन। तर एक दिन उसकी आमाले मलाई, साना अब तिमीले यो रोटी खानु हुँदैन, कोदाको रोटी, तिम्रो दाँत फुक्लियो, दाँत फुक्लिएपछि खानु हुँदैन भनेपछि म छक्क परेँ, के अत्तो थापेको होला। मेरो छिमेकमै एकजना हुनुहुन्थ्यो, उहाँको थर विश्वकर्मा थियो र उहाँले दाँत साटिएपछि खानु हुँदैन कोदाको रोटी भनेपछि अनि म छक्क परेँ, पहिले खान हुने अहिले किन खान नहुने भनेर। अब पहिले पनि हुँदैन थियो कि, तर हाम्रोमा चलिराखेको थियो, मैले थाहा पाएको थिइनँ, त्यो जातपात भन्ने कुरो थाहा थिएन त्यति। पढाउन, मलाई पढ्न सिकाउन गुरुले सिकाउनु भएको थियो, अक्षर चिनाउनु भएको थियो, क कपुरी क यसरी लेख्ने भनेर। एउटा फलेकमा रातो धुलो माटोको धुलो भरेर त्यसलाई हातले राम्ररी मिलाएर अनि सिमलीको एउटा डाँक्लोलाई यसो घोटेर टाँका पार्ने अक्षर बनाएर अनि कपुरी क पारेर उहाँले एकदम राम्रा अक्षर लेख्नुहुन्थ्यो। राम्रा अक्षर लेख्ने फर्मुला उहाँको सिधा लाइनमा लेख्नुपर्छ एउटा, उत्तिकै लामा अक्षर हुनुपर्छ, उत्तिकै गोला अक्षर हुनुपर्छ, उत्तिकै लामा अक्षर हुनुपर्छ। माथिको डेक र तलको नतानिएको डेक पनि बराबर हुनुपर्छ, अक्षर बराबरीका हुनुपर्छ। दाहिनेपट्टि फर्केका र देब्रेपट्टि फर्केका छड्के हुनु हुँदैन, सिधा हुनुपर्छ। यदि छड्के एउटा अक्षर बनाइयो सुरुको भने सबै अक्षर त्यही मात्रामा छड्के बनाउनुपर्छ। पछाडितिर दाहिनेतिर छड्के पारेर लेख्नु हुँदैन, अलिकति देब्रेतिर छड्के पार्दा हुन्छ बरु, तर सिधा लेख्नु राम्रो हो। त्यही अभ्यास अन्तर्गत लेख्न सिकाउने गुरु हुनुहुन्थ्यो। तर उहाँ ढुङ्गेल ब्राह्मण गुरुजी हुनुहुन्थ्यो। उहाँले मलाई श्री पञ्चमीका दिन, सरस्वती पूजाका दिन पूजाआजा गरेर अक्षर आरम्भ गराउनु भएको थियो। तर उहाँ ब्राह्मण हो त्यो चाहिँ मलाई थाहा थिएन, गुरु चाहिँ हो थाहा थियो, तर ब्राह्मण भन्ने थाहा थिएन त्यति बेलासम्म पनि, पछि थाहा भयो।